यो यस्तो हो, यहाँनिर अपरेसन गरेर बन्द गरिदिएको छ होइन। यो मेरो हातको नसा हो, यहाँ पाइपहरू केही राखेको छैन, यो नसा हो। अब बुवा मम्मीहरू होइन, बुढेसकाल भइसकेको मान्छेलाई मेरो उपचार गर्दै भन्न पनि मिलेन। फेरि अब घरमा पनि अब बिहे भएको भर्खर एक वर्ष पुग्न बाँकी नै छ होइन, फेरि भर्खर ल्याउन पाएन यस्तो रोगी केटी ल्याएको भन्ने घर परिवारमा पनि त्यही त हो नि होइन। हाम्रो गाउँघरतिर अब छोरी बुहारी भन्ने अब संस्कार अलिकति छुट्टा छुट्टै हुन्छ होइन।
उसले हरेक कुरामा मोटिभेसन गर्छ। म टुट्दाखेरि पनि जित्दाखेरि पनि हरेक कुरामा ऊ एकदमै सपोर्टेड छ होइन। त्यही भएर बचाउनुपर्छ भनेर लागिरहेछन्। अब किडनी दिन कोही मान्दैनन्, आफ्नो ब्लड ग्रुप मिल्दैन।
मृगौला त फेल भइहाल्यो होइन, हामीले सकेको गर्नेछौँ, अब हामी मृगौला दिन नसके पनि ठिकै छ भनेर सम्झाउने मान्छे भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो क्या। अब श्रीमान पनि 22-23 वर्षको उमेरको होइन, अब म पनि 22-23 वर्षको उमेरको, मेरो त उसले छोडिदिएर हिँड्यो भने मेरो बिजोग भएन त होइन। सानो बच्चा मैले जन्म दिएँ होइन, मलाई चाहिँ यस्तोसम्म लागेको थियो कि होइन, म बच्चा जन्म दिएर चाहिँ म मरे पनि मेरो अर्को जन्म पाए बराबर हुन्छ, मेरो श्रीमानको लागि एउटा मायाको चिनो हुन्छ भनेर मैले हर प्रयास गरेर मैले बच्चा जन्म दिएको हो क्या। नत्र मलाई मेरो ज्यान उसमा राखेर मलाई बच्चा जन्म दिनु मन थिएन।
सायद त्यतिखेर मैले बिहे नगरे भने उसको भाग्यमा किडनी फेल लेखाएको थियो भने अलि पैसा हुनेवालासँग परे भए उसको यतिखेर जीवन बाँच्थ्यो कि जस्तो लाग्छ कि। चाहेर पनि यो यही खाना लाउन दिन बाहेक अरू केही सकेको छैन।
श्रीमानले यति धेरै माया गर्नुभएको हो कि होइन, मेरो दिशा पिसाब एकै ठाउँमा हुन्थ्यो होइन। जति मैले पिसाब ओछ्यानमा मेरो पिसाब जब कि हाम्रो मान्छेको मृगौलाले 100% काम गर्न छोडिसकेपछि पिसाब रोकिँदैन क्या, पिसाब कन्ट्रोल गर्न नसक्ने दिशा पनि होइन। अब त मेरो त बच्चा भएको कारणले गर्दा एकदम गाह्रो भयो क्या। अनि दिशा पनि त्यहीँ हुन्थ्यो अनि पिसाब पनि हुन्थ्यो। अनि कुनै दिन पनि क्या हर दिन मेरो कोही आउनु भएन हस्पिटलमा, दिशा पिसाब स्याहार सुसार गर्ने मान्छे कोही थिएन होइन, ऊ एक्लैले हेर्ने हो क्या।
ऊ यो यस्तो किडनी फेल भएको बुढी पायो भन्नेमा मलाई त्यस्तो गुनासो चाहिँ कहिले पनि आएन क्या मनमा। यो त हाम्रो नसिबमै यही लेखाएको थियो भयो। तर उसको त्यो एउटा उपरवालाले अब उसलाई दुःख दिन दियो त्यो हामीलाई होइन, तर उसकोमा खोट लाउने ठाउँै छैन क्या। ऊ यस्तो मोटिभेसनल मान्छे हो कि अनि ऊ पाएकोमा मलाई गुनासै छैन। हजुर नमस्ते।
नमस्ते, हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, किनकि मेरो टिकटक हेरेर पनि होइन धेरै अहिलेसम्म 5 मिलियन होइन 5.8 मिलियनसम्म पुगेको थियो एउटा भिडियो, तर कोही पनि आउनु भएको थिएन। हजुरहरू आइदिनु भयो, एकदम खुसी लाग्यो, हजुरहरूप्रति एकदम आभारी छौँ, धेरै धेरै धन्यवाद।
तपाईँको नाम चाहिँ?
मेरो नाम मिना बसेल, मेरो घर चाहिँ सिन्धुली खुर्कोट गोलन्जोर गाउँपालिका पर्छ। र म चाहिँ विगत 8 वर्षदेखि चाहिँ दुइटै मृगौला फेल भएर उपचारको लागि चाहिँ काठमाडौँ जोरपाटी नेपाल मेडिकल कलेज हस्पिटलमा चाहिँ उपचार गरिरहेको छु। मेरो चाहिँ मृगौला फेल हुँदा कस्तो भयो भने मेरो 22 वर्षमा बिहे भयो होइन। अनि म पहिला चाहिँ ढाकाको प्रशिक्षक गर्थेँ, आफ्नै जब थियो होइन, नेपालमै 30-35 हजार रुपियाँ महिनाको तलब हुन्थ्यो स्यालेरी नै। त्यसरी जब गरेर ठुलो कारखाना पनि खोलेर बसेको, मेरो एउटा पत्रकारमा नाम पनि निस्केको थियो पहिला त होइन। मान्छेको जिन्दगी के हुँदो रहेछ भने होइन, हिजोको दिन कस्तो हुन्छ आजको दिन कस्तो हुन्छ केही थाहा नहुँदो रहेछ क्या। दुःख लाग्छ होइन हिजोको दिनहरू सम्झिँदाखेरि, गाह्रो पनि लाग्छ। अब 22 वर्षमा बिहे भयो होइन, 23 वर्षमा नानी पेटमा 5 महिनाको जागिर पनि थियो क्या, मेरो जब पनि थियो होइन, अनि पसल पनि थियो।
सबै राम्रो चलिरहेको थियो है?
हजुर सबै राम्रो चलिरहेको थियो। उहाँ पनि बाहिर बस्नुहुन्थ्यो विदेशमा, अनि नेपाल आएर बिहा गरेको। हाम्रो बिहा चाहिँ हुन त लभ म्यारेज हो, 6-7 वर्ष कुरा गरेर बिहा गरेको, मागी बिहे हो होइन। अब मजाले मागेरै बिहा गरेको हो। अनि अब पसल थियो अनि जागिर छँदै थियो मेरो होइन। अनि सबै कुराहरू अब सबै कुराहरू छँदैछ। अब उमेर पनि 22 वर्ष, दुवैजना 22 वर्ष भएको हो होइन। अनि बच्चा अब बिहा भएको 4-5 महिनापछि नानी गर्भ बस्यो कि, अनि बच्चा गर्भ बसेपछि अब उहाँले त भन्नुभयो होइन, म त्यतिखेर पनि जागिरमै थिएँ क्या। अनि बिहे भएर पनि म जागिरमै थिएँ। अनि पछि नानी गर्भ बसेछ, अनि नानी गर्भ बसेपछि अनि धेरै कस्तो गाह्रो भयो क्या जागिरमै। अनि गाह्रो भएपछि आएर चेक जाँच गराउँदाखेरि अनि बच्चा छ भन्ने कुरा थाहा भयो। अनि श्रीमानले भन्नुभयो बिहा भएको पनि अब खासै धेरै भएको छैन, तिमीलाई कहीँ घुम्न पनि पाएको छैन तिम्रो कामको कारणले गर्दाखेरि अहिले बच्चा नराखौँ न त भन्नुभयो। मैले भने होइन, भगवान्ले दिनुभएको हाम्रो पहिलो सन्तान हो होइन, अब उमेर पनि अब हाम्रो भइसकेको छ, अब सबै कुरा सम्पन्न छँदैछ होइन, पसल छ, अब जागिर छ, सबै कुराहरू छँदैछ, किन पहिलोचोटि होइन भगवान्ले दिएको कुरा हामीले अस्वीकार गर्नु हुँदैन भने। अनि तिमी खुसी छौ भने म पनि खुसी छु नि त भन्नुभयो। अनि हामी फर्क्यौँ होइन हस्पिटलबाट, खुसी लाग्यो।
काम गर्दा गर्दै मेरो गोडाहरू, अनि म जागिरमै थिएँ क्या, फेरि म जागिरमा गएँ अनि मेरो गोडाहरू सुन्निँदै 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 गयो क्या, अनि एकदम गाह्रो भयो। अनि गाउँघरतिरको हस्पिटलमा चेक जाँच गरेँ होइन, थाहा नै नहुने क्या, मृगौला फेल छ भन्ने कुरा थाहा भएन। अब बच्चा हुँदाखेरि यस्तै हो, पेटमा गर्भ हुँदाखेरि बच्चा हुँदाखेरि यस्तै हुन्छ भनेर भन्नुभयो। अनि गाउँघरतिर धेरै ठाउँमा चेक गराएँ, थाहा भएन। अनि यहाँ काठमाडौँ आउँदाखेरि त तपाईँको दुइटै मृगौला फेल छ, नानी 5 महिना भइसकेको थियो कि, अनि तपाईँको दुइटै मृगौला फेल छ, बच्चा निकाल्नुपर्छ भन्नुभयो।
के बच्चा बसेपछि चाहिँ मृगौला फेल भयो?
अनि हजुर हजुर बच्चा त्योभन्दा अगाडि त म काममा हिँडिरहेको, मैले त्यति सिटामोल पनि खाँदैन थिएँ क्या पहिला होइन, त्यस्तो तितो हुँदो रहेछ भन्थेँ, खाँदैन थिएँ क्या, ज्वरो आउँदा पनि त्यस्तो केही थाहा थिएन त्यत्रो 22 वर्षको उमेरसम्म।
त्योभन्दा अगाडि सबै ठिकै थियो?
अनि जब बिहा भयो होइन, बिहा भएर 4-5 महिनापछि बच्चा गर्भ बस्यो, बच्चा गर्भ बसेको 5 महिनामा दुइटै मृगौला फेल छ भन्ने थाहा भयो। अनि डक्टरले भन्यो होइन, हामी तपाईँलाई बचाउन सक्दैनौँ, तपाईँको बच्चा निकाल्नुपर्छ कि नत्र बच्चा आमा दुवैजना बचाउन सक्दैन भन्यो। अनि मेरो श्रीमानले त होइन बच्चा भनेको फेरि पनि हुनसक्छ तर आमालाई बचाउनुपर्छ भनेर उसले त बच्चा निकाल्नको लागि सबै साइन गरेर आइसक्नु भएछ है। अनि मलाई सुनाउनु भएको थिएन, अनि उसलाई नसुनाउनु, उसले फेरि बच्चा निकाल्न मान्दैन भनेर भन्नुभएछ डक्टरसँग। अनि डक्टरहरूले चाहिँ अनि मलाई सुनाउनु भएको थिएन क्या। अनि मेरो दिदी आएको थियो मसँगै साथी, अनि दिदीले चाहिँ उसलाई नसुनाइकन हुँदैन, किनकि उसलाई नि सुनाउनुपर्छ, त्यत्रो 5 महिना भइसकेको बच्चा हो, उसलाई आमालाई नभनिकन कसरी निकाल्ने भनेर अनि दिदीले चाहिँ मलाई सुनाउनु भयो होइन, यस्तो यस्तो भन्नुभएको छ, ज्वाइँले तँलाई सुनाउन मान्नु भएको छैन डक्टर सिस्टरहरूले, अब डक्टरहरूले बचाउन सकिँदैन नत्र भनेको छ, के गर्ने भन्नुभयो। अनि मैले डक्टरलाई सोधेँ होइन, डक्टर सिस्टरहरूलाई भने ठिकै छ होइन, अब हाम्रो बिहे भएको पनि धेरै समय भएको छैन, अब यो बच्चा पनि होइन एउटा बच्चा भयो भने त होइन भोलिको दिनमा अब म यो मृगौला फेल हुने बित्तिकै मान्छे मरिहाल्छ भन्ने पनि छैन नि त, अनि मान्छे मरिहाल्ने पनि होइन होला आखिर होइन, आफ्नो समय हुन्जेलसम्म बाँच्नै पर्छ जस्तो जे जस्तो भए पनि। तर मेरो बच्चा निकालेर मेरो मृगौला रिफर हुन्छ भनेदेखि म बच्चा निकाल्छु, यदि मृगौला रिफर हुँदैन भने म बच्चा निकाल्दिनँ होइन। म माइत गएर उपचार मेरो गर्दै भन्दा पनि अब दाजुभाइ बाबुआमा दिदीबहिनी सबै आफ्नो आफ्नो भइसकेको हुन्छ होइन, मलाई कसले हेर्छ र। अब बुवा मम्मीहरू होइन बुढेसकाल भइसकेको मान्छेलाई मेरो उपचार गर्दै भन्न पनि मिलेन। फेरि अब घरमा पनि अब बिहे भएको भर्खर 1 वर्ष पुग्न बाँकी नै छ होइन, फेरि भर्खर ल्याउन पाएन यस्तो रोगी केटी ल्याएको भन्ने घर परिवारमा पनि त्यही त हो नि होइन। हाम्रो गाउँघरतिर अब छोरी बुहारी भन्ने अब संस्कार अलिकति छुट्टा छुट्टै हुन्छ होइन। अनि त्यस्तो लाग्यो, अनि मैले त्यस्तो सोचेँ क्या, मेरो दिमागमा त्यस्तो आयो। अनि यदि म मरिहालेँ भने पनि मेरो एउटा होइन बच्चा भयो भने हाम्रो 6-7 वर्ष फोनमा कुरा भएर बिहा भएको होइन, उसले एकदमै धेरै मन पराएर मलाई बिहा गर्नुभएको हो। अनि हाम्रो एउटा मायाको चिनो स्वरूप हुन्छ, उसको लागि भए पनि म मरेर गए पनि म जीवित भए बराबर हुन्छ भन्ने लाग्यो क्या मलाई। अनि त्यही भएर मैले डक्टरहरूलाई यसरी नै भनेँ क्या, म मरेर गएँ भने पनि मेरो श्रीमानको लागि एउटा चिनो स्वरूप हुन्छ, म बच्चा निकाल्दिनँ, जतिसुकै पीडा परे पनि म सहन्छु कि मेरो मृगौला रिफर हुनु पर्यो होइन बच्चा निकालेपछि, नत्र भने मृगौला रिफर हुँदैन भने चाहिँ म बच्चा निकाल्दिनँ भने। अनि डक्टरहरूले भन्नुभयो हामीले मृगौला त रिफर हुँदैन, तर तपाईँलाई केही राम्रो हुन्छ, तपाईँलाई निको हुन्छ, तपाईँलाई अलि राम्रो हुन्छ, सहज हुन्छ, यति धेरै पीडा बोकेर बस्नुभएको छ, हात गोडाहरू सुन्निएर यति धेरै ठुलो ठुलो भएको छ, अनि तपाईँको पेटको पानी निकाल्न मिल्छ, शरीरको पानी निकाल्न मिल्छ बच्चा निकाल्यो भने भन्नुभयो क्या। अनि ठिकै छ, त्यो मेरो दुखाइ मात्रै सहनको लागि चाहिँ म बच्चा निकाल्दिनँ भने होइन, त्यसो भए तपाईँको यहाँ उपचार हामी गर्न सक्दैनौँ भन्नुभयो क्या। तपाईँहरूले यहाँ उपचार गर्न सक्नुहुन्न भने अरू पनि त हस्पिटल छ नि, म अरू हस्पिटलमा गएर एकचोटि होइन रिकभर के अरे रिसिभ गर्छु, उहाँहरूले भने मेरो कुराहरू मानिदिनु भयो भनेदेखि र होइन उहाँहरूले पनि चेक जाँच गर्नुहुन्छ, वा अरू हस्पिटलमा पनि गएर हेरौँ अरू डक्टरहरूले के सल्लाह दिनुहुन्छ भनेर भने। अनि हामी त्यसो भए यहाँ हामी तपाईँलाई उपचार गर्न सक्दैनौँ भनेर धुलीखेलबाट निकाल्थ्यो होइन, रातको 12 बजेको थियो। अनि कुनैले पनि अब डक्टर सिस्टरहरूले एकदम गाली गर्नुभयो होइन, मलाई बच्चा निकाल्न मानेन भनेर। अनि मेरो मृगौला रिफर नहुने भएपछि मैले बच्चा किन निकाल्नु त, यत्रो 5 महिना भएको होइन, मैले यत्रो वर्षसम्म एउटा झिँगालाई त, एउटा झिँगा किरालाई त मार्न डराउने मान्छेलाई त यत्रो ठुलो रोग लाग्यो भने होइन, झन् एउटा आमाको पेटमा चलिरहेको बच्चालाई निकाल्दा त्योभन्दा ठुलो पाप केही हुँदैन भन्ने लाग्यो मलाई। र म त्यो हस्पिटलबाट 12 बजी राति निस्केर होइन, अनि अल्का हस्पिटल भन्ने मेरो अब अफिसमा काम गर्दै जाँदाखेरि त्यहाँनिर दिदीहरू ठुल्ठुलो म्यामहरू दिदीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूसँग सल्लाह गरेको थिएँ होइन, मेरो यस्तो यस्तो भएको छ, कहाँ राम्रो हस्पिटल होला, के गर्ने होला, कहाँ जाने होला भन्थेँ। त्यस्तो सरसल्लाह दिने चाहिँ कोही हुनुहुन्न थियो क्या अरू चाहिँ। अनि अफिसबाट अनि त्यो म्यामहरूलाई सोद्धाखेरि अनि उहाँहरूले भन्नुभयो एउटा अल्का हस्पिटल भन्ने राम्रो छ, त्यहाँनिर पैसा चाहिँ एकदम धेरै लाग्छ, त्यहाँनिर जानु, त्यहाँ राम्रो हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँ गएँ।
त्यहाँ पनि मृगौलाको डक्टरले राख्नै मान्नु भएन क्या बच्चालाई होइन, बच्चा निकाल्नुपर्छ, आमा बचाउनै सकिँदैन भन्नुभयो। मैले भने मलाई केही भएको छैन, मेरो बच्चा बचाइदिनु जसरी भए पनि, यदि सक्नुहुन्छ भने मलाई पनि बचाइदिनु, सक्नुहुन्न भने मेरो बच्चा बचाइदिनु, म बच्चा बाँचेपछि म बाँच्नु बराबर हुन्छ भनेर भने होइन। अनि मेरो श्रीमानलाई एउटा चिनो स्वरूप पनि हुन्छ, प्लिज म अब माइत जाउँ पनि मेरो होइन बाँच्ने आधार छैन, अब माइतीबाट पनि कन्यादान दिएर त्यतिखेर मैले सबै जिम्मा लगाइसकेँ भनेको हुन्छ। अब श्रीमानले होइन भोलिको दिनमा अब के हो कस्तो, अहिलेसम्म त एकदमै राम्रो गरिरहनु भएको थियो त्यति बेलासम्म त होइन, अब भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ मलाई थाहा छैन। घर परिवारमा अरूले झन् अब सासु ससुरा देवर जेठाजु भनेको सबै आफ्नो आफ्नो होइन हुन्छन्, अनि माइतीमा पनि सबै आफ्नो भइसकेको छ, मेरो बाँच्ने आधार हुँदैन, एउटा बच्चा भयो भने मेरो बाँच्ने आधार हुन्छ, मलाई केही भएको छैन, मेरो बच्चा बचाइदिनु भने। अनि एउटा महिला डाक्टर नूतन भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि एउटा महिलाको लागि भनेको सन्तान भनेको एउटा बच्चा भनेको संसारको ज्योति हो, उसलाई भोलिको दिनमा सबैले हेला गरे पनि उसको श्रीमानले हेला गर्न पाउँदैन, उसले पाउने अधिकार पाउँछ भनेर चाहिँ अनि हामीले जसरी हुन्छ अब प्रयास गरौँ, सबै कुरा भगवान्को हातमा छ भनेर भन्नुभयो होइन। अनि हामी सबै डक्टरहरू बसेर मिटिङ राख्छौँ र तपाईँलाई हामी भर्ना गर्ने के गर्ने हामी सल्लाह गर्छौँ भन्नुभयो। म एकदम धेरै रोएँ क्या होइन, मेरो बच्चा बचाइदिनु भनेर। अनि पछि चाहिँ अनि उहाँहरूले एकछिन मिटिङ बसेर अनि आउनुभयो र अनि हामी तपाईँहरूलाई भर्ना गरेर राख्ने भयौँ, भर्ना गर्नुपर्छ, अब तपाईँहरू भर्ना हुन तयार हुनु भन्नुभयो। अनि भर्ना गरेर राखिदिनु भयो। अनि म सुन्निएर एकदम उरुमुटु भएको थियो कि एकदम धेरै गोडाहरू यत्रो यत्रो भएको थियो, उचालेर हिँड्नु पर्थ्यो होइन। अनि श्रीमानले चाहिँ एकदमै साथ दिनुभएको, त्यति बेला एकदम माया गर्नुहुन्थ्यो। अनि घर परिवारमा नि सबैले अलिअलि हेर्नुहुन्थ्यो त्यो बेलासम्म। अनि गोडाहरू सुन्निएर यत्रो ठुलो ठुलो भएको, अनि बढ्दै बढ्दै गयो होइन। नानी 7 महिना भइसकेपछि त्यहीँ भर्ना भएर 2 महिना बसेपछि नानी 7 महिना भयो। मलाई एकदम धेरै गाह्रो भयो त्यतिखेर, सुन्निएर उरुमुटु सबैतिर पानी पसिसकेपछि चाहिँ अनि मलाई यो नेपालमा चाहिँ होइन, नेपालमा होइन धेरैवटा देशमा कमै मात्रामा छ अरे त्यो रोग होइन, त्यसको लक्षण देखा पऱ्यो क्या। मान्छे आउँछ गनाउँछ होइन, आफ्नो शरीरहरू सबै गनाउने, कपडाहरू सबै गनाउने क्या, के गनाउँछ के गनाउँछ, डक्टरहरू आउँछ गनाउँछ। अनि मलाई कस्तो के गनायो भनेको डक्टरहरूले अनि एउटा रगत चेक गर्नुभयो, रगत चेक गर्नु ल डेन्जर खालको यो त सिरियस एकदम धेरै गाह्रो छ, इमर्जेन्सी अपरेसन गर्नुपर्छ भनेर।
तपाईँलाई भनेपछि किडनी मात्र फेल नभइकन अरू रोग पनि हो है?
हजुर अरू रोग पनि देखा पर्यो। अनि त्यस्तो भएपछि अनि हतार हतार होइन एकैछिनमा 1 घन्टामा मलाई अपरेसन उसमा लानुभयो क्या। अनि अपरेसन गरिदिनु भयो। अनि अपरेसन गरेर नानी निकाल्यो, नानीको सासै आएको रहेन रहेछ होइन। अनि अलिअलि धुकु धुकु सास। अनि यो नानीलाई फेरि नर्विक हस्पिटलमा लगेर राखिदिनु भयो क्या अल्काबाट। फेरि हामी त गाउँबाट आएको सोझो सादा मान्छे, के थाहा र होइन, केही थाहा थिएन। नर्विक हस्पिटलमा राखिदिनु भयो। नर्विकमा त एक दिनको 50,000 तिर्नु पर्दो रहेछ क्या आइसियुमा राखेको बच्चालाई। अनि नानीलाई त्यहाँ नर्विकमा 2 दिन कि 3 दिन राखेपछि एकदम धेरै अनि पैसा 2-3 लाख, अब त्यतिखेर 2 महिना बस्दाखेरि हाम्रो धेरै पैसा सिद्धिसकेको थियो। अब ऋण ल्याउने ठाउँ पनि कहीँ थिएन, एकदम गाह्रो भइसकेको थियो। अनि धेरैजना पत्रकारहरूलाई हारगुहार गऱ्यौँ होइन, धेरैजना नेताहरूलाई गुहार गऱ्यौँ, नेताहरू आउनुभयो, हस्पिटलबाट निस्किन सकेनौँ हामी होइन, आउनुभयो तर आएर कसैले सहयोग चाहिँ गरिदिनु भएन कि, कसैले सहयोग गर्नु भएन हामीलाई हस्पिटलमा यो नानीलाई।
मिडियाबाट नि सहयोग भएन?
हजुर मिडियाबाट पनि कतिजनालाई रिक्वेस्ट गऱ्यौँ होइन, कतिले वास्तै गर्नु भएन क्या, हामी सक्दैनौँ तपाईँ जस्तो धेरैजना हुनुहुन्छ भन्नुभयो। अनि गर्नु भएन सहयोग होइन। अनि त्यतिखेर पनि अनि एकदम गाह्रो भयो। अनि पत्र के अरे ऊहरूलाई नेताहरूलाई पनि सहयोग कति रिक्वेस्ट गऱ्यौँ होइन, आउनुभयो हस्पिटलमा 1 रुपियाँ डिस्काउन्ट गरिदिनु भएन क्या। अनि होइन 1 रुपियाँ पनि नदिकन जानुभयो। अनि नानी चाहिँ अनि उसलाई कान्ति हस्पिटलमा त्यहाँ नर्विकमा 3 दिन राखेर कान्तिमा लगेर 21 दिन राख्यो है। अनि 21 दिनमा नानीलाई आइसियुबाट निकाल्यो। अनि उसलाई पनि एकदमै धेरै गाह्रो थियो क्या, उसलाई पनि ऊ चाहिँ होइन अब बच्चा उसको सासै नआएको कारणले गर्दाखेरि अनि एकदम गाह्रो थियो। अनि उसको पनि भोलि गएर चाहिँ नराम्रो नहोस् भनेर उसको होल बडी रगत चेक के अरे चेन्ज गरिदिएको छ। मेरो ओ नेगेटिभ हो होइन, उसको बाबाको बी पोजिटिभ अनि नानीको पनि बी पोजिटिभ भएको कारणले यो नानी पनि कति लाखौँ बच्चामा चाहिँ यो एकजना बच्चा सक्सेस भएको हो अरे क्या। अनि कति भाग्यमानी हुनुहुन्छ तपाईँ, राम्रो भयो बच्चा भन्नुहुन्थ्यो। उसको पनि सबै रगत चेन्ज गरेको छ नानीको।
ए भनेपछि बाँच्ने सम्भावना कम थियो है।
हजुर एकदम कम थियो हजुर, भाग्यवश बचायो।
भनेपछि नानीलाई पनि अब भाग्यवश बचाइयो। नानी नमस्ते, तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम कृष्णा छामी।
अनि कति कक्षामा पढ्नुहुन्छ
म एकमा पढ्छु।
हो? अनि मम्मीलाई के भएको हो सानो?
मेरो मम्मीलाई घाउ भएको हो, सहयोग गरिदिनुहोस् न। हस्।
हो, अनि मम्मीले के भन्नुहुन्छ नि नानीलाई? मम्मीले धेरै सङ्घर्ष गर्नुभएछ, दुःख पाउनुभएछ नि है। तपाईँलाई जन्माउनका लागि कति दुःख गर्नुभएछ, यो संसार देख्न पाउनुभयो, खुसी हुनुहुन्छ नि है तपाईँ?
खुसी छु।
मम्मीलाई कसरी बचाउने भन्ने चाहिँ के छ, तनाव छ है? तपाईँको नाम चाहिँ दाइ?
बोल न।
हस् नमस्कार, मेरो नाम चाहिँ पुष्पराज आछामी हो। अब विगतका घटनाहरू सबै मिनाले सुनाइहाल्यो होइन।
हजुर।
त्यतिखेर अब हामीले यो लकडाउन ताका चाहिँ त्योभन्दा अगाडि चाहिँ अब उसलाई अलि उ भएपछि ऋण त आफ्नो हिसाबमा छँदैछ, तर अनि रेगुलर खर्च गर्नलाई चाहिँ दुःख सुख पठाउ भरो के गरौँ, रातभरि ड्युटी गरेर गएर पुऱ्याइरहेको थियो। लकडाउन भएपछि चाहिँ हाम्रो महाबिजोग भयो क्या। तीमाथि फेरि हामी हस्पिटल जानै पऱ्यो, डायलिसिस गर्न हप्तामा 3 दिन त जानै पऱ्यो। अब कोरोना आए पनि जे आए पनि नगए मरिन्छ, गए मरिन्छ। अनि त्यसपछि बिचमा कोरोना लाग्यो हामीलाई। कोरोना लागेपछि अब बिचमा बसेका छौँ, न कोही भेट्न आउने होइन। अनि मिडियाहरूलाई भनौँ यस्तो किडनी रोगीहरूलाई हामीले हेर्दैनौँ, माफ गर्नु होला भनिदिने क्या।
कतिजनाले त्यस्तो नि भन्नुभयो क्या, के अरे त्यो लकडाउनको बेलामा यस्तो गाह्रो भयो कि होइन, मलाई मेरो रगत सकिएर म हस्पिटल अनि यो जब नानीलाई 21 दिनसम्म आइसियुमा राख्यो, त्यो अल्का हस्पिटलबाट निस्किने बेलामा पैसा भएन होइन तिर्ने बेलामा, र एकदम गाह्रो भयो। कतिलाई हारगुहार गऱ्यौँ, कसैले सहयोग गर्नु भएन। 6-7 दिनसम्म त हामी बिजोग अवस्था भएर बस्यौँ क्या त्यो अल्का हस्पिटलमा। खानु नि छैन होइन, पैसा नि छैन, डक्टरहरू के अरे सिस्टरहरू होइन, त्यहाँको पालेहरू भाग्यो कि भनेछ, भाग्यो कि भनेछ होइन, यताउता अघि र पछि टोइलेट जाँदा नि अघि र पछि लाग्ने। फेरि मेरो यस्तो गाह्रो भएको थियो कि होइन, दिसा पिसा नै एकै ठाउँमा जस्तो भएको कि, कुनै दिन मेरो दिसा पनि त्यहीँ कपडामै हुन्थ्यो होइन, पिसाब पनि कपडामै हुन्थ्यो। अनि मलाई गाह्रो लाग्थ्यो होइन, म चाहिँ श्रीमानलाई भन्नलाई गाह्रो लाग्थ्यो कि होइन, अब बिहा भएको पनि धेरै भएको थिएन, अनि अप्ठ्यारो लाग्थ्यो। अनि म
कति समयपछि विवाह भएको एक वर्षमा नै तपाईँ बिरामी हुनुभयो है?
एक वर्ष हजुर मेरो बिहे भएको मङ्सिरमा बिहे भएको होइन, अनि बिहे भएको त्यही 3-4 महिनापछि नानी गर्भ बस्यो। नानी गर्भ बसेको 5 महिनामै दुइटै मृगौला फेल भयो र 5 महिनादेखि नै हस्पिटल बसेको।
तर अब कतिपय अब श्रीमानलाई दुःख पर्दा श्रीमतीले साथ नदिने, श्रीमतीलाई दुःख पर्दा श्रीमानले साथ नदिँदै गर्दाखेरि चाहिँ जुन दाइले चाहिँ अडिग भएर होइन आफ्नो श्रीमतीलाई दुःख पर्दा चाहिँ जुन साथ दिनुभयो, यही नै एकदमै ठुलो कुरा लाग्यो क्या मलाई, एकदम गर्व लाग्यो दाइ।
हजुर
होइन एकदमै अब मैले त आफैले मन पराएर मागेर बिहे गरेको होइन। यतिसम्म ऊ मेरो लागि पोजिटिभ कि म माग्न जाँदाखेरि म गएको थिएन क्या, मैले मेरो बुवालाई मात्रै पठाइदिएको हो क्या। म गएको थिएन, बुवा मात्रै गएको छ। उसँग मेरो फोनमा बोलेको मात्रै भरमा विश्वासले म नउपस्थित भइकन पनि उसको बुवा मम्मीले विश्वासले उसको हात मलाई दिनुभयो होइन। अनि ऊ एकदमै मोटिभेसनल मान्छे छ होइन। ऊ आफू त केही गर्न सक्दैन, तर मेरो लागि चाहिँ ऊ मेरो हात चाहिँ उयो हो क्या। उसले चाहिँ मलाई एकदमै क्या सारा संसार, उसले हरेक कुरामा मोटिभेसन गर्छ।
सारा संसार हो।
म टुट्दाखेरि पनि जित्दाखेरि पनि हरेक कुरामा ऊ एकदमै सपोर्टेड छ होइन। त्यही भएर बचाउनु पर्छ भनेर लागिरहेको छौँ। अब किडनी दिन कोही मान्दैनन्, आफ्नो ब्लड ग्रुप मिल्दैन। अब फेरि यो ओको चाहिँ साट्न नमिल्दो रहेछ क्या। जस्तो अरू ए र बी छ भने चाहिँ तपाईँ हामी यहाँ सल्लाहले साटेर गएर फेर्न मिल्यो, तर ओसँग चाहिँ अरू व्यक्तिले साट्न नमिल्ने। अनि क्रस म्याच फेल भयो भने साट्न मिल्ने रे, क्रस म्याच फेल भएको मान्छे भेटिँदैन। अनि त्यो हुनाले यो प्लाज्मा गरेर चाहिँ किडनी फेर्नुपर्छ अरे होइन। अब
अनि त्यसको लागि अब खर्च पनि धेरै लाग्ने हुन्छ। अब तपाईँ पठाओ चलाउनुहुन्छ, पठाओको जागिरले अब छोरीलाई पाल्नु कि श्रीमतीलाई हेर्नु कि अब घर खर्च
हजुर
हाम्रो त्यही पनि यस्तो पनि भयो कि सर होइन, उहाँ पठाउ गरेर होइन रात दिन खटेर भए पनि ऊ पनि सन्चो भएको भए धेरै राम्रो हुन्थ्यो होइन।
चलाउनु।
पछिल्लो समयमा यो लकडाउनभन्दा पछि के भयो भने हाम्रो एकदम बिजोग भयो होइन। नानीलाई मेरो दुध खुवाउनु नहुने प्याकेट दुध किनेर खुवाउनु पर्ने होइन। कति पत्रकारहरूलाई हारगुहार गरेँ होइन, अब कति राम्रो चलेको मान्छेहरूले पनि होइन त्यो हेर्दाखेरि कति राम्रो राम्रो गरेको दाइ होइन, उहाँ ब्रदरहरूले पनि मैले कति रिक्वेस्ट गरेँ होइन, हामी भोलिको दिनमा होइन हामी यतिसम्म पुग्यौँ कि होइन, मेरो रगत सकिएर 0-3 लेभलमा झरिसकेको छ। मेरो त यो मिसिनमा बस्दाखेरि यहाँबाट दुईवटा पाइपहरू राखेर यहाँबाट एउटा पाइपले चाहिँ मैले जति पनि खाएको पानी र रगत तानिरहेको हुन्छ, यहाँ माथिबाट अर्कोले फेरि मेरो शरीरकै रगत भित्र पठाउने हो क्या।
अनि 8 वर्षदेखिबाट डायलिसिस है तपाईँको?
हजुर हजुर यो चाहिँ यो यस्तो हो, यहाँनिर अपरेसन गरेर बन्द गरिदिएको छ होइन।
पुरै त्यो निलो भए नि के भयो
यो मेरो हातको नसा हो, यहाँ पाइपहरू केही राखेको छैन, यो नसा हो। अनि यो नसालाई यहाँ अपरेसन गरेर बन्द गरेको छ। यो घाउहरू भएको चाहिँ सबै सुईहरू राख्दा राख्दा गरेर हो के। अनि यहाँबाट
अनि पुरै पाक्या जस्तो त्यो अलिक कस्तो छालै कस्तो भइसकेछ है।
हजुर यो सबै यो चाहिँ छाला सबै उ भएको क्या, दुख्न
तपाईँलाई दुख्छ कि के हुन्छ यसमा?
मर्न हुन्छ नि
दुख्छ नि कति धेरै गाह्रो हुन्छ।
अनि हप्तामा
अनि अस्ति
यो यस्तो यहाँ सुई लगाएपछि बान्नुपर्छ क्या रगत थुन्न,
कतिचोटि डायलिसिस?
बाँड्नुपर्छ बेसकन।
बान्दाखेरि यो निलो हुने के।
हप्तामा 3 चोटि गर्नुपर्छ। हाम्रो चाहिँ अहिले शुक्रबार, बुधबार
हप्तामा 3 चोटि है। दुइटै मृगौला फेल भइसकेपछि त बाँच्नु र मर्नु बराबर जस्तै छ।
बराबरै हो।
एउटा जिउँदो लास भएर बस्नुपर्छ नि।
अब सरकारले हेरेको छ भनेर भन्छ, अब औषधिको लागि छुट्टै खर्च हुने भयो होइन, महँगो छ।
हजुर,
अब भन्न त सजिलो छ, धेरै दर्शक श्रोताहरूले यो हेरिसकेपछि सरकारले सित्तैमा उपचार गरिरहेछ त भनेर पनि धेरैले भन्नुहुन्छ। हुन त उहाँहरूको कुरा पनि ठिकै होला,
यो उपचारै होइन नि, त्यो त उपचार गरे भन्न मिलेन, त्यो त
डायलिसिस गरिदिने।
डायलिसिस हो त्यो त, रोकथाम हो।
रोकथाम मात्रै गरिदिए हो क्या। अब उपचार गरिदिएको छैन भनौँ भने फेरि किडनी रोगीलाई प्राथमिकता त सरकारले दिएको छ। जस्तो अपरेसन आफ्नो मान्छेले दियो भने अहिले त दिने मान्छेलाई पनि 2 लाख रुपियाँ सरकारले दिन्छ। अनि फेर्दाखेरि पनि सरकारीमा फेर्दाखेरि
तर आफ्नै परिवारमा हुनु पर्यो नि, बाहिरको मान्छेले दिन मिलेन है।
परिवारमा हुनु पर्यो, तर यस्तो हो होइन, परिवारमा हुनु पर्यो, तर मलाई यति धेरै पीडा छ होइन।
मिलेन।
जब मेरो यो नानी जन्मिनुभन्दा अगाडि त ठिकै थियो होइन, सबैले सकेको सपोर्ट पनि गर्नुभएको थियो। जब मेरो मृगौला फेल भयो भनेपछि त्यति कन्ट्याक्टमै आउनु भएन क्या कोही, त्यतिखेर एकदम दुःख लाग्यो।
आफ्नो परिवार पनि टाढा हुँदो रहेछन् होइन, आफूलाई दुःख पर्दा।
अनि अब यस्तो हो होइन, मृगौलै दिइहाल्नुपर्छ भन्ने छैन होइन। मलाई एउटा सानो बच्चा साथमा हुँदाखेरि होइन ठिकै छ, मृगौला त फेल भइहाल्यो होइन, हामीले सकेको गर्नेछौँ, अब हामी मृगौला दिन नसके पनि ठिकै छ भनेर सम्झाउने मान्छे भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो क्या। अब श्रीमान पनि 22-23 वर्षको उमेरको होइन, अब म पनि 22-23 वर्षको उमेरको, मेरो त उसले छोडेर हिँड्यो भने मेरो बिजोग भएन त होइन। सानो बच्चा मैले जन्म दिएँ होइन, मलाई चाहिँ यस्तोसम्म लागेको थियो कि होइन, म बच्चा जन्म दिएर चाहिँ म मरे पनि मेरो अर्को जन्म पाए बराबर हुन्छ, मेरो श्रीमानको लागि एउटा मायाको चिनो हुन्छ भनेर मैले हर प्रयास गरेर मैले बच्चा जन्म दिएको हो क्या। नत्र मलाई मेरो ज्यान उसमा राखेर मलाई बच्चा जन्म दिनु मन थिएन। अनि मरेर गयो भने पनि मेरो बच्चा भनेको एउटा चिनो स्वरूप हुन्छ भनेर मेरो श्रीमानले यति धेरै माया गर्नुभएको हो कि होइन। मेरो दिशा पिसाब एकै ठाउँमा हुन्थ्यो होइन, जति मैले पिसाब ओछ्यानमा मेरो पिसाब जब कि हाम्रो मान्छेको मृगौलाले 100% काम गर्न छोडिसकेपछि पिसाब रोकिँदैन क्या, पिसाब कन्ट्रोल गर्न नसक्ने दिशा पनि होइन। अब त मेरो त बच्चा भएको कारणले गर्दा एकदम गाह्रो भयो क्या। अनि दिशा पनि त्यहीँ हुन्थ्यो अनि पिसाब पनि हुन्थ्यो। अनि कुनै दिन पनि क्या हर दिन मेरो कोही आउनु भएन हस्पिटलमा, दिशा पिसाब स्याहार सुसार गर्ने मान्छे कोही थिएन होइन, ऊ एक्लैले हेर्ने हो क्या सदाबार।
अनि अब के गर्ने, अब कति खर्च लाग्छ यो ट्रान्सप्लान्ट गर्नको लागि, के छ त उपाय? अब दर्शक श्रोताहरूले कसरी चाहिँ तपाईँहरूलाई सहयोग गर्न सक्नुहुन्छ दाइ? अब यो एकदमै पीडा देख्यौँ हामीले, एकदमै यो गाह्रो अवस्था जुन जो कोही पनि यो परिवारमा आफूलाई परेको खण्डमा के हुन्छ भनेर तपाईँहरूले पनि अवश्य पनि त्यो अब महसुस गर्नु हुने नै छ।
हजुर,
अब यो अब एउटा मात्र उपाय भनेको यही मेरो किडनीलाई चाहिँ मेरो बी पोजिटिभ ब्लडलाई चाहिँ ओ नेगेटिभ बनाएर नै फेर्ने मात्रै छ अब अन्तिम चान्स। अरू त अब मैले हजारचोटि भने होला आफ्नो घर बुवा आमा दाजुभाइ उता ससुरालीपट्टि सबलाई भन्छु, तर उहाँहरूको मनबाट त्यो कहिले पनि आएन कि।
तपाईँहरू दुईजना एक हुनुभयो, तर अरू परिवार
अरू परिवार कोही छैनन् एक
अरू अब पछिल्लो समय अब फेर्नुपर्छ फेर्नुपर्छ, सक्दो सहयोग हामी पनि गर्छौँ भन्छन्, भनिदिन्छन्।
यसो मुखले त भन्नुहुन्छ, तर
अब बोलचाल सबैसँग राम्रो छ, फोनमा हुन्छ।
कति खर्च लाग्छ भने लगभग त धेरै लाग्ने हुन्छ है यो ट्रान्सप्लान्टको लागि।
अब यो तपाईँको यो अपरेसन पछाडि उनीहरूको 3 महिना भनेको चाहिँ एकदमै हाई डोज दबाई खानुपर्छ अरे, महिनाकै 1-1.5 लाख 2 लाखसम्मको दबाई खानुपर्छ अरे। 3 महिनासम्म अपरेसन पछाडि नै लगभग 5-10 लाख रुपियाँ पैसा त स्ट्यान्ड बाई चाहियो। यदि त्यो दबाई खाएन भनेदेखि तुरुन्तै किडनी फेरि डिस्फ्युज भइहाल्छ अरे।
तपाईँको आम्दानी भनेको अहिले पठाओ चलाउने, अब श्रीमतीलाई छोडेर जानु पर्यो, फेरि केयर पनि गर्नुपर्ने हुन्छ होइन?
ए पठाउ मात्रै हो, केयर पनि गर्नु पऱ्यो उसलाई।
अहिले फेरि पछिल्लो समयमा उहाँ विदेश जानुभयो के, मलेसिया जानुभयो। त्यो के अरे लकडाउनको बेला हामीसँग एक रुपियाँ पैसा नभएर गाह्रो भयो, सापट्टि माग्दा नि कोहीले दिनु भएन है। एकजना दिदी तामाङले दिदी हुनुहुन्छ, त्यो तरकारी खेती गर्ने हुनुहुन्थ्यो, त्यहीँनिर हामी त्यहाँ बसेको पनि धेरै भएको थिएन। दिदी म त मर्ने भएँ, मेरो बच्चा पनि सानो छ होइन, मेरो बच्चाको लागि भए पनि मैले त बाँच्नुपर्छ, मैले 5000 पैसा खोज्दाखेरि काहीँ सापट्टि पाइनँ, छ भनेदेखि दिनु न भनेर भने होइन। हामी पैसा काहीँ नपाउँदाखेरि मेरो रगत 3मा झरेको छ होइन, पैसा काहीँ नपाउँदाखेरि रगत हाल्नुपर्ने काहीँ छैन होइन। त्यो बेलामा पैसा नपाउँदाखेरि हामी श्रीमान श्रीमती एक ठाउँमा बसेर कति रोएको छौँ क्या होइन।
रोनु भयो।
हजुर, अरू उपाय केही छैन होइन। उसले मलाई सम्झाउने हो, मैले उसलाई सम्झाउने हो, हामीलाई सम्झाउने नि कोही छैन, बुझाउने नि कोही छैन क्या। तिमीहरूको लागि हामी छौँ होइन, चिन्ता नगर होइन, 2-4 हजार कति खर्च हुन्छ त्यसमा हामी पनि सपोर्ट गर्छौँ भन्ने मान्छे चाहिँ कोही थिएन के। अनि होइन। ऊ पनि अब लकडाउनको बेलामा जहाँ जे गर्छु भन्दा पनि कसैले पैसा नदिने होइन। अनि त्यतिखेर त्यो दिदीले चाहिँ 5000 पैसा दिएर म बाँचेको हो क्या, एउटा मेरो दिन नसकेको हो होइन, मेरो बच्चा एउटा होइन, उसको लागि पनि म एउटा आमा भएर होइन यतिखेरसम्म अहिले यो समयसम्म बस्नुको आधार त्यो दिदीले गर्दाखेरि पनि हो क्या। त्यो दिदीले 5000 पैसा दिनु भएर अनिखेरि ल्याएर अनिखेरि मैले रगत हालेँ क्या।
धेरै अभाव झेल्नु भएको रहेछ है दाइ।
हजुर
एकदमै
के कुराले चाहिँ दाइ एकदमै मन दुख्छ? तपाईँ पनि एकदमै पिलपिल गरिरहनु भएको छ,
मन दुख्छ होइन। मलाई मन दुख्ने चाहिँ विगत सम्झिँदाखेरि
रुनुहुन्छ तपाईँ पनि, एउटा छोरा मान्छे है, अब आँसु लुकाउन पर्ने हुन्छ, छोरा मान्छेलाई गाह्रो छ होइन दाइ?
के गर्ने अब गाह्रो छ। अब मलाई त्यो अरू कुरामा त त्यति लाग्दैन, विगतका दिन सम्झिँदाखेरि चाहिँ अब साह्रै दुःख लाग्छ होइन। अब अहिले त अब धेरै बानी पनि परिसक्यो, उसको पीडा दिनकै बढ्दाखेरि झन् तनाव लाग्छ। अब प्रयास गरिरहेको छु मैले।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ,
मेरो नि यो थाइरोइडको यस्तो सुनिरह, मेरो पनि डक्टरले अब यो 1-2 महिनाभित्रमा यो थाइरोइड निकालेर फाल्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेको छ।
घाँटीको अपरेसन गर्नु
म पनि मेडिसिन खाइरहेको छु।
के हुँदो रहेछ यो थाइरोइडमा? के यो घाँटी सुन्निने कि के हो?
यो थाइरोइडले भनेको काम चाहिँ यो एन्टी थाइरोइड खाइरहेको छु। यो थाइरोइडले चाहिँ वेट घटाउने, निन्द्रा नलाग्ने होइन, अलिक डिप्रेस जस्तो बनाउने, अनि हाम्रो खाना खाएको जति पनि चिज खाइन्छ त्यसलाई चाहिँ त्यो मात्र गोबरको रूपमा बनाइदिने क्या। त्यो
तनावले हो कि दाइ यस्तो भएको? खासमा कसरी चाहिँ
यो पिर चिन्ता तनावले त्यत्तिकै हुन्छ भन्छन् डक्टर।
तनावले है?
तनाव नै हो यस्तो के। यो नानी अब 5 वर्षको भइसकेपछि उसलाई पढाउनु पर्यो होइन। मलाई खर्च महिनामा नर्मली 40-50 हजार खर्च, नर्मल खर्च गर्दा पनि त्यति खर्च लाग्छ होइन। रुम भाडा भन्यो, काठमाडौँमा आफ्नो घर छैन होइन, रुम भाडा भन्यो, अब बच्चा स्कुल भन्यो, बच्चालाई खाजा भन्यो होइन, मलाई खर्च भन्यो, हस्पिटल खर्च जाँदा आउँदा होइन, खाने खर्च, औषधि खर्च सबै गर्दाखेरि नर्मली 40-50 हजार खर्च लाग्ने। यहाँ नेपालमा बसेर केही नहुने भयो। अब जे जस्तो भयो भने उसले मसँग सल्लाह गर्नुभयो होइन, के गर्ने बुढी तिम्रो यो बिजोग हेरेर म होइन मैले बस्नुभन्दा बाहेक मैले केही गर्न सकिनँ, चाहेर पनि मैले केही गर्न सकिनँ, तिमीलाई मैले मृगौला दिन्छु भन्दा पनि साथमा पैसा छैन, रगत नमिलेको कारणले धेरै होइन 30-35 लाख खर्च लाग्ने रहेछ क्या यो रगत नमिलेको मृगौला। उसको बी पोजिटिभ, मेरो ओ नेगेटिभ, अनि यो रगत नमिलेको कारणले यति धेरै खर्च लाग्छ भनेपछि डक्टरले अरू उपाय घरमा परिवारमा सबैसँग हात जोड्यौँ होइन, घरपट्टिले पठाउने गर्नुहुन्थ्यो।
पहिला के काम गर्नुहुन्थ्यो श्रीमान? पठाउने पहिल्यैदेखिबाट विदेशै हुनु,
होइन, पहिला त विदेश गएको थियो, विदेशबाट आएर अनि फर्स्टमा अनि विदेशबाट आएर बिहे गरियो।
सुरुमा चाहिँ विदेशमा हुनुहुन्थ्यो,
अब बिहे गर्ने साथै यस्तो सुरु भइगयो, अनि हस्पिटलको हस्पिटल, अनि बिचमा फेरि लकडाउन पछि चाहिँ साह्रै बिजोग भएर अनि विदेश गयो।
फेरि तपाईँ पछि विदेश जानुभयो
त्यतिखेर पनि अब यस्तो रोग लगाएर म त तपाईँको लगभग 78-79 किलोको मान्छे गएको, आउँदाखेरि 54 किलोमा आएको 7 महिना।
जम्मा ज्यान धरापमा थियो तपाईँको पनि है।
गाडीले गोडा नि किच्थ्यो क्या।
धरापमा तपाईँको एक्लै म हिँड्न नसक्ने थियो क्या, मतलब डोर्याउनु पर्ने अवस्था आएको थियो क्या, पुरै डिप्रेस, हप्तामा हप्तै दिन
भनेपछि फेरि तपाईँ विदेशबाट यहाँ आइसकेपछि नि धेरै अभाव खड्कियो, श्रीमतीलाई बचाउनका निम्ति तपाईँ लागि पर्नुभयो, एक आपसमा धेरै रुनुभयो है दाइ।
अब रुन त रोइहालिन्छ, तनाव यस्तै छ। अब एउटा कुराको दुःख लाग्छ कि सायद त्यतिखेर मैले बिहे नगरे भने उसको भाग्यमा किडनी फेल लेखाएको थियो भने अलि पैसा हुनेवालासँग परे भए उसको यतिखेर जीवन बाँच्थ्यो कि जस्तो लाग्छ कि। चाहेर पनि यो यही खाना लाउन दिन बाहेक अरू केही सकेको छैन। अनि किडनी चाहिँ एउटा फेरेर उसलाई नयाँ जीवन दिन पाए चाहिँ एउटा हुन्थ्यो।
तर एउटा बुझ्ने श्रीमती पाउनु पनि एउटा भनौँ न भाग्यमानी पनि तपाईँ ठान्नुहुन्छ।
मलाई त ऊ यो यस्तो किडनी फेल भएको बुढी पायो भन्नेमा मलाई त्यस्तो गुनासो चाहिँ कहिले पनि आएन क्या मनमा। यो त हाम्रो नसिबमै यही लेखाएको थियो, भयो। तर उसको त्यो एउटा उपरवालाले अब उसलाई दुःख दिन दियो त्यो हामीलाई होइन, तर उसकोमा खोट लाउने ठाउँै छैन क्या। ऊ यस्तो मोटिभेसनल मान्छे हो कि, अनि ऊ पाएकोमा मलाई गुनासै छैन क्या।
तपाईँ अहिले अब काममा जानुपर्ने हुन्छ, के के केयर गर्नुपर्ने हुन्छ उहाँलाई? तपाईँ फेरि छिटो आउनुपर्ने हुन्छ होला, पठाओ पनि भने जसरी चलाउन पाइँदैन होला।
म बिहानै उठ्छु अनि खानासाना बनाएर उसलाई खाजा खानिदिएर अनि म बनाउँछु खाना बनाएर छोरीलाई खाना खानिदिएर स्कुल पुऱ्याइदिएर आफू अनि आएर खाना खाएर उसलाई खाना खानिदिएर अनि म ड्युटी जान्छु।
तपाईँले आफै खाना बनाउनुहुन्छ? अनि केयर के के गर्नुपर्ने हुन्छ अहिले?
अनि उसलाई केयर त तपाईँको
अब बेलुका ढिला भइसकेपछि के कसो गर्यो होला, के गर्यो होला नि त्यो पिर हुन्छ होला दाइ,
बेलुका उसले कहिलेकाहीँ खाना चाहिँ आफै बसालिदिन्छन्, अनि खाना बसालिदिन्छ, आयो 9-10 बजीतिर आएर चाहिँ अनि तरकारी बनायो, कहिले 11-12 बजे हुन्छ आयो तरकारी बनायो, छोरी सुत्यो भने चाहिँ उसलाई उठायो खायो। अनि पुरै रातभरि चाहिँ हिटर बालेर यो पुरै हट ब्यागहरूले पुरै घेरेर राख्नुपर्छ। तपाईँको हल्का चिसो भयो भने फ्याटी निमोनिया भइहाल्छ कि, तपाईँको चिसो हुनै भएन, निमोनिया भयो कि तपाईँको उसको
चिसो हुनै भएन। हिटर बाल्दा पनि अब फेरि अक्सिजनको कमी हुन्छ होइन।
कमी। अनि यस्तो गाह्रो छ कि यो जाडो महिना आउनु भनेको चाहिँ कालै आए जस्तो हुने क्या, त्यस्तो गाह्रो हुने क्या।
जे होस् अझै पनि तपाईँ हिम्मत हार्नु भएको छैन, श्रीमतीलाई बचाउँछु, मैले बचाउनु पर्छ, यो परिवारमा खुसी राख्नुपर्छ भन्ने छ नि है मनमा।
एकदमै क्या, एकदमै। अहिले पछिल्लो समय मिडियाहरू टिकटकबाट पनि एकदमै धेरै अलिकति फोकस भइरहेछ हामीलाई पनि होइन। अब हाम्रो भिडियोहरू पनि धेरै थोरै सहयोग गरिरहनु भएको छ।
सहयोग गर्नुभएको छ, धेरै थोरै सहयोग भएको छ।
यस्तो अवस्था उसलाई त मैले त्यो धुलीखेल हस्पिटलमा यसरी हातमा झुन्डाएर चाहिँ मऱ्यो प्लिज डक्टर भनेर इमर्जेन्सी पुरै कुदाएको छु, तर कसैले हेल्प नगर्ने क्या। ऊ मऱ्यो भनेर नै छोडेको जस्तो भएको थियो क्या। पुरै भ्यात्रा भ्यात्रा अक्सिजन दिएर भुइँ माथि बेडको मान्छे भुइँमा लडेर पुरै नाक मुखबाट ब्लड गएर त्यस्तो हुँदाखेरि पनि ऊ बाँच्यो भने यो अब ऊ बाँच्छ, उसले बाँच्नै पर्छ भन्ने मलाई त्यहाँबाट चाहिँ एकदमै विश्वास छ क्या एकदम।
असल श्रीमानको कारणले गर्दा नि तपाईँ अहिले जुन यो हाँस्न सक्ने बोल्न सक्ने हुनुभएको छ नि है।
हजुर एकदमै मलाई चाहिँ एकदम खुसी लाग्छ होइन। मैले पहिला पनि हुन त म जब गरिराख्दाखेरि पनि होइन धेरै अब काठमाडौँमै घर भएको होइन, काठमाडौँमै अब एकदमै त्यस्तो राम्रो राम्रो मान्छेहरू मलाई होइन माग्न आउँदाखेरि पनि मैले चाहिँ मलाई एकदम मन सफा भएको होइन राम्रो होस् भन्ने लाग्थ्यो कि। अनि उहाँ नै होइन मैले त्यति बेला पनि उहाँलाई चुज्नुको कारण चाहिँ एउटा उहाँ होइन राम्रो एकदम असल होइन मन व्यवहार एउटा धन नभए नि मन भएको मान्छे हो कि, अनि राम्रो मान्छे हो। त्यही भएर अहिले एकदम खुसी लाग्छ होइन। उसले एकदम धेरै मन पराएर बिहा गर्नुभएको र अहिले उहाँले यति माया होइन यति केयर एउटा जस्तो एउटा जन्म दिने आमाले चाहिँ होइन जति एउटा बच्चाको स्याहार सुसार गर्छ त्यति नै उहाँले चाहिँ त्यस्तो गर्नुभएको छ क्या। एउटा मलाई एउटा आमाले जति नै माया।
दुःख पर्दा कतिपयको श्रीमानले छोडेर गइरहेको हुन्छ होइन, त्यो देख्नुहुन्छ नि है।
हजुर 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 एउटा बाँच्नको लागि के लाग्छ भने होइन मलाई जस्तो सुकै अवस्थामा पनि एउटा श्रीमान श्रीमती चाहिँ असल श्रीमान पऱ्यो भने होइन र असल श्रीमती पऱ्यो भनेदेखि जिउनको लागि चाहिँ होइन जस्तो सुकै अवस्थामा पनि एउटा होइन सकिँदो रहेछ भन्ने लाग्छ।
त्यो देख्दै गर्दा चाहिँ सकिँदो रहेछ।
म त्यही हो होइन, 5 वर्ष बिहे भएको 5 वर्षसम्म अब बिहे भएको 5 महिना मृगौला फेल भयो होइन र हस्पिटल भर्ना गरेर राख्नुभयो। 5 वर्षसम्म दिसा पिसा एकै ठाउँमा हुँदाखेरि पनि होइन एकदम स्याहार सुसार दिसा पिसा एकै ठाउँमा हुँदाखेरि पनि कहिले पनि तेरो बुवा मम्मी तेरो दाजुभाइलाई बोला भन्नु भएन कि म स्याहार सुसार गर्न सक्दिनँ भन्नु भएन होइन। मलाई बरु अड लाग्थ्यो, म भन्न डर लाज लाग्थ्यो होइन।
उस्तै श्रीमान थियो भने विवाह भएको 5 महिनामै के को जिम्मेवारी भनेर भाग्ने फरार हुने पनि अब यो समाजमा हामीले देख्न सक्छौँ।
हजुर हो, छोडिदिएर हिँड्नुहुन्थ्यो। हजुर
र अब यो परिवारमा यसरी जुन सुख जुन खोज्ने प्रयासमा हुनुहुन्छ, अवश्य पनि अब यो दुःखको दिन थियो, अब त्यसलाई बिर्सिएर बिस्तारै सुखमा परिणत पनि होला अवश्य पनि।
हजुर
र अहिले यो अवस्थासम्म हुनुहुन्छ तपाईँहरू। र के छ अब कसरी तपाईँहरूलाई सहयोग गर्ने दाजुभाइहरूले अब हेर्दै हुनुहुन्थ्यो होला, अब हामी पनि केही सकेको सहयोग गरौँ न यो परिवारलाई भन्नुहोला, कसरी चाहिँ सम्पर्क गर्ने?
हजुर उहाँहरू यो सम्पूर्ण होइन जति पनि यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकदम रिक्वेस्ट गर्न चाहन्छौँ होइन, एकदम हात जोडेर रिक्वेस्ट गर्न चाहन्छौँ। मेरो सानो नानी छ होइन, यो नानीलाई मैले पेटमा 5 महिनाको हुँदादेखि नै मृगौला फेल भए पनि होइन उसलाई मैले बचाउन सफल भयो। मेरो श्रीमानले पनि होइन एकदमै हर होइन प्रयास मलाई एकदमै केयर गर्नुभयो होइन र म यहाँसम्म आइपुगेको छु। जब नानी 5 वर्षको भएपछि मलाई नै बचाउनको लागि भनेर विदेश जानुभएको थियो मलेसिया। मलेसिया गएको 8-9 महिना पनि नभइकन गाडीले गोडा किचिदियो होइन, थाइरोइड सुगर भएर एकदम लास्ट अवस्था के जे होस् उस्तै भएको भएदेखि होइन मेरो परिवारले त उसलाई निकाल्ने चान्सै थिएन होइन, परिवारमा त्यस्तो कोही हुनुहुन्न कि। अब मेरो श्रीमान विदेशमा भए पनि होइन अब यहाँ बच्चा के छ कस्तो छ के खायो कसो गर्यो भन्ने मान्छे कोही छैन क्या, कोही थिएन। जे होस् मेरो लागि होइन म जस्तो सुकै अवस्थामा भए पनि मेरो श्रीमान हो क्या, मेरो हात होइन, मेरो एउटा घरको खम्बा होइन।
बाहिर गएर
जे होस् ऊ पनि अब विदेश गएर त्यस्तो अवस्था भएर होइन एक्सिडेन्ट भएर गाडीले गोडा किच्दियो, गएको 8-9 महिना भएको छैन होइन, मलाई बचाउन भनेर जानुभएको हो नि त।
दुःखमाथि झन् दुःख थपियो है, यस्तो पीडामा पनि सम्हालेर यो स्थानसम्म आउँदै गर्दाखेरि चाहिँ धेरै अब पिरल छ धेरै कुराले हुन्छ।
हजुर झन् दुःख थप्यो। हजुर
के भन्नुहुन्छ सबैलाई?
हजुर।
सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले जति सक्दो हाम्रो परिवारलाई बचाउनलाई, मिना चाहिँ बाँच्नुपर्छ होइन, उसले मेरो लागि भए पनि उसको छोरीको लागि भए पनि बाँच्नुपर्छ। उसका सपनाहरू धेरै छन् होइन, उसको हातमा सिप छ, क्षमता छ होइन, तर पनि उसको शरीरले नदिएर होइन उसले आफ्नो लागि केही गर्न सकिरहेको छैन होइन। बिहे गरेदेखि मान्छे बिहे किन गर्छन् भने खुसी हुन, अब त जिन्दगी रमाइलो गर्न, बुढोसँग आफ्नो श्रीमानसँग बोयफ्रेन्ड भनौँ न, आफ्नो जिन्दगीसँग आनन्दले यो संसार घुम्न सकौँ, खान सकौँ, दुःख सुख साटौँ भन्न खोज्यो।
तर विवाह गरेपछि झन् दुःखै दुःख मात्र।
अनि विवाह हुन साथै अहिलेसम्म हामी सँगै ल बुढी घुम्न जाउँ भनेर बिहेभन्दा अगाडि मतलब भनौँ न त्यो जुन रोग लाग्नुभन्दा अगाडि यो 3-4 महिनाभित्रमा ससुराली पनि सँगै गइएन होला क्या, तिमी जाँदै गर म आउँछु भन्थ्यो क्या। कामले त्यसरी हिँड्ने मान्छे सपनाहरू हुँदा हुँदै अधुरै छन्। सबैजनाले सहयोग गर्नुहोला। हाम्रो अब नम्बरहरू सायद खाता नम्बर राखिदिनुहुन्छ होइन, त्यसमा सहयोग गर्नुहोस्। अब त्यो हाम्रो नम्बरमा वाट्सएप इमोहरू सबै छ, त्यसमार्फत जति सक्दो सहयोग गर्नुहोला।
हुन्छ,
डक्टरले चाहिँ छिटोभन्दा छिटो तपाईँले चाहिँ पैसा एरेन्ज गर्नुहोस्, होइन भने तपाईँको किडनी नै फेर्न मिल्दैन पछि फेरि। तपाईँको उसको मुटुको पनि एउटा भल्भ फेल भएको छ क्या, अनि उसको दुईवटा भल्भ फेल भयो भनेदेखि उसले किडनी फेर्नै मिल्दैन। त्यो भएर जति सक्दो छिटोभन्दा छिटो किडनी ट्रान्सप्लान्ट गर्नुहोस्, आफ्नो मान्छे रिझाउनुहोस्, हस्पिटल लिएर आउनुहोस्। हस्पिटल ल्याएपछि हामी सम्झाउँछौँ भन्छन्, डोकामा हालेर ल्यायो त भने मरे मान्दैनन्, कसरी ल्याउने? रिक्वेस्ट गरेको छु, हात जोडेको छु, कतिचोटि त म ससुरा ससुसँग झगडा गरेको छु, जेठानीहरूसँग के अरे जेठानहरूसँग झगडा गरेको छु, घरमा बाउ आमासँग झगडा गरेको छु, के म छोरो होइन, के मेरो चाहिँ खुसी तपाईँहरूको खुसी होइन भन्छु। अब यतिसम्म भन्छन् कि अब त्यो त के भनिराख्नु होइन, सक्दो सपोर्ट गर्नु होला है।
ठिकै छ, हुन्छ, हस् है, धन्यवाद।
र उहाँहरू पनि यहाँसम्म आइदिनु भयो, एकदमै खुसी लाग्यो।
हस्, thank you so much. हजुरहरूलाई होइन एकदम हृदय आत्मादेखि धन्यवाद दिन चाहन्छु।
Thank you so much.
आइदिनु भयो मेरो टिकटक हेरेर होइन। र सम्पूर्ण हामीलाई पछिल्लो समयमा मेरो श्रीमान बिरामी भएर विदेशबाट एक्सिडेन्ट भएर थाइरोइड सुगर भएर आउँदाखेरि पनि होइन, यदि टिकटक नभएको भएदेखि हामी यो अवस्थामा आउने थिएनौँ, बाँच्ने थिएनौँ। टिकटकमा सम्पूर्ण टिकटक परिवारहरूले साथ दिएर यहाँसम्म ल्याइदिनु भयो। टिकटक परिवारलाई पनि यो च्यानल माध्यमबाट पनि सम्झिन चाहन्छौँ होइन, उहाँहरूलाई एकदम मिस गर्न चाहन्छौँ। र हजुरहरू पनि मेरो टिकटक हेरेर आइदिनु भयो, एकदम आभारी छौँ हामी होइन, हृदय आत्मादेखि धन्यवाद। र जति पनि यो च्यानल हेरेर बस्नुहुन्छ प्लिज होइन, मेरो श्रीमानको पनि यो थाइरोइडको लागि अपरेसन गर्नुपर्ने छ र मेरो पनि होइन मृगौला ट्रान्सप्लान्ट गरेर मैले पनि बाँच्नुपर्ने छ। मेरो एक्लो ज्यान भएको भए त जहिले मरे पनि आखिर एकचोटि मर्नै पर्ने हो होइन, मलाई त्यो केही गाह्रो थिएन। तर मेरो सानो बच्चाको लागि र मेरो श्रीमानले यत्रो प्रयास गरेको छ होइन, उसको लागि भए पनि म बाँच्नुपर्छ। सबैजनाले सकेको सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु। मेरो मृगौला हुन त कतिजनाले मृगौला फेल भएको मान्छेलाई सुविधा छ भन्न छ, हो आफ्नो परिवारबाट सपोर्ट गर्ने मान्छेलाई त सुविधा छ नि होइन। तर मेरो यो उमेरमा अब मलाई बाँच्ने रहर छ होइन, मलाई यत्तिकै मर्ने रहर छैन। मेरो सानो बच्चा भएको कारणले गर्दाखेरि सबैजनाले बचाइदिनु होला भन्न चाहन्छु। जे जति सक्नुहुन्छ सबैले सकेको सहयोग गरिदिनु होला। हाम्रो फोन नम्बर र खाता नम्बर राखिदिनुहुन्छ, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो च्यानललाई हेरिसकेपछि सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन, धेरैभन्दा धेरैजनासम्म पुऱ्याएर हाम्रो उपचारको लागि एकदमै मद्दत गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.